दर्शकवृन्द नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। 2074 साल फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्रीमा निर्वाचित भएसँगै ओलीले पहिलो वर्ष आधार वर्ष र दोस्रो वर्ष उपलब्धिको वर्ष हुने बताउनु भएको थियो। यद्यपि उहाँले यो वर्ष पनि आधार वर्ष नै भएको जिकिर गर्नुभएको छ। यो 2 वर्षमा उत्कृष्ट काम गरेको प्रधानमन्त्रीले दाबी गरिरहँदा प्रतिपक्षले भने जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्। यो वर्ष उच्च आर्थिक वृद्धि दर गर्ने 10 देशमा नेपाल पनि परेको छ। भूकम्पपछि 3,74,000 घर निर्माण, विद्यालय भर्ना 12%बाट 86% पुगेको छ। सामाजिक सुरक्षा कार्यक्रम एकमा 1 करोड सहभागी, 49 जिल्लामा 26 लाखलाई स्वास्थ्य बीमा गराइनु, 55वटा नयाँ कानुन निर्माण लगायतलाई ओली सरकारले उपलब्धिको रूपमा हेरेको छ। तर यो बीचमा सरकारले ल्याएका केही विधेयकहरू विवादको घेरामा पर्नु, राष्ट्रिय गौरवका आयोजनाहरूमा कामले गति लिन नसक्नु, मूल्य वृद्धि नियन्त्रण, भ्रष्टाचार नियन्त्रणमा सरकार चुक्नुले सरकारको 2 वर्षे कार्यकालमाथि प्रश्न उठेका छन्। आज हामी सरकारको 2 वर्षे कार्यकालको समीक्षा गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य दिलु पन्त। दिलुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँले सरकारको यो 2 वर्षे कार्यकाललाई कसरी हेर्नुभएको छ? हुन त केपी शर्मा ओलीले हिजो संसदमा समीक्षा गर्दै करिब करिब राम राज्यकै हाराहारी त नभनौँ, तर पनि यो 2 वर्षमा सबै कुरा ठिक छन् भनेरै भन्नुभयो। प्रतिपक्षले दुईटा काम पनि राम्रो भएनन् भन्न लायकका भनेर भन्नुभयो, प्रतिक्रिया आयो। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
सबभन्दा पहिला त म सम्माननीय प्रधानमन्त्रीलाई जुन 2 वर्ष कार्यकाल पुरा गर्नुभएकोमा उहाँको सरकार, नेकपाको सरकारलाई म बधाई दिन चाहन्छु। र जतिखेर नेपालको जुन कम्युनिस्ट पार्टीको सरकार गठन भयो, आज हिजो 2 वर्ष पुगेको छ र यसले त्यतिखेर जतिखेर जिम्मा लिने बेलामा चाहिँ धेरै सपनाहरू थिए जनताका, धेरै अपेक्षाहरू थिए र पुरा सरकारका पनि धेरै प्रतिबद्धताहरू थिए। त्यसलाई पुरा गर्नको निम्ति सरकारले धेरै योजनाहरू पनि अगाडि सारेको थियो। त्यो मध्ये अब अहिले अब जस्तो प्रधानमन्त्रीको हिजोको भाषणले पनि के दिन्छ भने उहाँ पनि त्यति सन्तुष्ट नभए पनि अहिले पनि आधार वर्षकै रूपमा अझै गर्नु बाँकी छ, मैले आधारहरू बनाउँदैछु भनेर दाबी गरिरहनु भएको छ। ती आधारहरू पुरा गर्नको निम्ति उहाँ फेरि पनि सफल हुनको निम्ति म अनुरोध गर्दछु र जनताहरू अझै पनि जनताको सन्तुष्टिको लेभल उहाँको लेभलसम्म पुगेको छैन भन्ने कुरा म राख्न चाहन्छु।
भनेपछि उपलब्धि वर्षको रूपमा अहिले मूल्याङ्कन गर्दा चाहिँ यति काम भयो भन्ने अवस्था चाहिँ नबनेकै हो। त्यसो भए काम
ठ्याक्कै बनेको छैन, किनभने जनतालाई हेर्ने हो भने जुन ग्रासरुटलाई हेर्नु पऱ्यो नि त। अब हामीले सरकारले दाबी गर्नु स्वाभाविकै छ, किनभने सरकारले योजनाहरू त अगाडि सारेको छ नि त, तर ग्रासरुटमा त्यो अझै जसो युटिलाइज भइसकेर पनि त्यसको आधारहरूमा लागू भइसकेर माथि आइसकेको छैन। जुन परिणाम नआइसकेपछि पुरै नआइसकेपछि यसलाई जस्ताको तस्तै भोरी गाग्री पानी भन्न मिल्दैन भन्ने कुरा म राख्न चाहन्छु।
किन भने यस्तो काम किन हुन सकेनन्?
दुई तिनवटा कुरा होला। एउटा चाहिँ सुरुवातै आधार भनिरहँदा हामी आधारको पनि अन्तिम परिणामै सुनाइदिने काम हाम्रो कमजोरीको रूपमा मैले लिएको छु। त्यस्तै गरी जस्तो उहाँ पार्टीको पनि नेता हुनुहुन्छ र पार्टीको अध्यक्षले जुन आफूले सरकारको प्रधानमन्त्रीले जुन कार्यक्रम अगाडि सार्दाखेरि पार्टीलाई प्रमुख मानेर पार्टीबाट जुन मन्थन छलफल भएर लिएर गएको भए कुन एउटा आधार वर्षलाई पनि एउटा तथ्यमा एउटा श्रृङ्खलामा लिएर जान सक्थ्यो र त्यो श्रृङ्खलामा लानको निम्ति पार्टीको बैठकहरू बसेनन्, एकताको प्रक्रिया पुरा भएनन् र त्यसले गर्दा त्यसलाई पनि तलसम्म कार्यकर्ता जनताको लेभलमा पुग्न सकेन भन्ने कुरा।
भनेपछि सरकारले गरेका केही राम्रा कामहरू पनि ओझेलमा परे, जस्तो केन्द्रीय समितिकै बैठक पनि पार्टी एकीकरणपछि भर्खरै मात्रै केही समय अगाडि मात्रै बस्यो।
हजुर,
जनतासम्म चाहिँ सरकारले गरेका उपलब्धिहरू पुर्याउन सकिएन भन्ने कुरा यहाँको।
किन प्रतिबद्धता पार्टीले गरेको हो नि त। पार्टीले गरेको सरकारमा गयौँ भने हामी यो यो गर्नेछौँ भनेर जब प्रतिबद्धता हामीले गरेका थियौँ भने त्यो प्रतिबद्धता पुरा गर्ने काम पनि सरकारले गरेका कामलाई जनता समस्या पुर्याउने काम पार्टीकै नेताहरूको हुन्छ, कार्यकर्ताहरूको हुन्छ, त्यो लेभलमा हुन्छ। तर पार्टीमा के भइदियो भने पार्टीलाई सरकार बनाइसकेपछि हाम्रो सम्पूर्ण जुन लक्ष्य पुरा भयो, सरकार बनाउनु नै अन्तिम लक्ष्य हो भन्ने कुरा जब हाम्रो सोचाइ भयो नि, ती कुराहरू ओझेलमा परे र कतिपय कुराहरू फेरि अब प्राथमिकताको आधारमा भन्दा पनि अब व्यक्तिगत आधारमा, मनोकाङ्क्षा आधारमा, मनोगत आधारमा कार्यक्रमहरू लिएर जाने कारणले पनि यो पार्टी बेखबर भयो, जनता बेखबर भयो र जनताको लेभलमा पार्टीको जुन सङ्गठन दुईवटा पार्टीसँग एउटा एकता भएर जब हामी ग्रासरुटमा गइरहेको बेलामा त्यसको एकता पनि मजबुत हुन सकेन। त्यसकारण यी कुराहरू औजेलमा परेका छन्।
त्यसो भए यसो भनिदिनुहोस् न त, अहिले जनताले जसले अहिले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई बुझ्ने गरी यो सरकारले 2 वर्षमा के के चाहिँ राम्रा काम गरे त त्यसो भए?
हजुर हजुर हजुर। होइन, राम्रो चाहिँ गर्दै नगरेको होइन, ठुला योजनाहरू जस्तो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा नि उसले राम्रै एउटा भूमिका खेलेको छ, खेल्न खोजिरहेको छ। त्यसै गरी जस्तो अब कतिपय त्यो हाम्रो सामाजिक सुरक्षा भत्तादेखि लिएर अनि विकास निर्माणका क्षेत्रमा तिनवटा सरकार जुन अहिले छन् देशमा, उसलाई पनि ऊ पनि त एउटा आधारमा भर्खरै स्थापित सरकार हो नि त, उसलाई पनि एउटा राष्ट्रिय मेन स्ट्रिममा हिँडाउने कुरा पनि सरकारको महत्त्वपूर्ण कार्यभित्रै पर्छ। किनभने ती सरकार हिजो हामी परम्परामा थिएनौँ क्या, तिनलाई पनि संरचनागत आधारहरू विकास अनि तिनवटा सरकारको जुन एउटा अभ्यासमा लिएर जाने कुरा सजिलो थिएन। त्यसलाई प्रदेश सरकार, गाउँ के अरे नगरपालिका तलको उसलाई पनि सरकारको प्रत्याभूति दिने गरी जानु पर्यो। जस्तै गरी अब सरकारले अगाडि सारेका अब ठुल्ठुला त्यस्ता योजनाहरूलाई पनि अब पूर्वाधार बनाउने ठेक्कापट्टा आह्वान गर्दा पनि कतिपय टाइमहरू लागेको हुनसक्छ। प्रधानमन्त्रीले पनि त्यसरी नै भन्नुभएको छ।
अब यहाँले जस्तो इङ्कित गरिसक्नु भएको छ, 23 वर्षपछि चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल बोलाइयो, त्यसपछि नाकाबन्दी पछाडि नरेन्द्र मोदी नेपाल भ्रमणमा आउनुभयो, 12वटा देशसँग सम्बन्धहरू नयाँ गाँसिएका छन्, यी कुराहरू त भए।
हजुर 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 छन्। हजुर
तर सवाल के हो भने हामीले उठाएका मुद्दाहरू चाहिँ कति लागू भए भन्ने कुरा पनि त हो नि, होइन र?
होइन, मुद्दाहरू लागू हुने क्रममा चाहिँ यसमा एकदमै निराशै भइहाल्ने चाहिँ म देख्दिनँ, क्रममै छन्। तर जुन उद्देश्य सरकार गठन हुने बेला जुन लक्ष्य, जुन उद्देश्यका साथ हामी जुन एउटा अहमका साथ भनिरहेका थियौँ नि, त्यो अनुसार जनतामा गइएन। किन गइएन भने पहिला चाहिँ कति भने अब एकदमै यो दुई तिहाईको सरकार हो भन्ने ढुक्क के बढी ढुक्क भएका कारणले यो भएको भन्ने कुरा म राख्न चाहन्छु। किनभने ढुक्क यति भयो कि अब हामीलाई कसैले केही गर्नु पनि सक्दैन, 2 वर्षसम्म यो पनि कसैले औँला ठडाउन पनि सक्दैन, अहिले मैले जे बोल्छु त्यो कानुन, यो खालको कुरा सोचिदिनु भन्दा पनि अलि पार्टीमा नि एउटा ठुलो हिजो सरकार, हामी त पटपट सरकारमा नै छौँ नि त, त्यो सरकार चलाउँदाखेरिका अप्टिकलहरू के के आउँछन् यसमा पनि समीक्षा गरेर अब पार्टीभित्र अथवा पार्टीका नेताहरू विज्ञहरूसँग गरेर गएको भए पनि राम्रो हुन्थ्यो। म के देख्छु भने अहिले जस्तो तपाईँहरू नै अब मिडिया त एउटा मिडिटर हो नि त जनता र सरकार बिचको, त्यो जनताले के हेर्छ भने तपाईँहरूको प्रोग्राम जो कुनै लाइभमा जानुहुन्छ, तपाईँ एकदमै लाइभमा हेर्दाखेरि एकदम ओहो भनेर त्यो साह्रै सुन्दर देखिन्छ क्या, तर तपाईँ समीक्षामा जानुहुन्छ त्यो एकदम निराशा छ जनतामा। किनभने समीक्षा त दुईतिरको आउँछ नि त, त्यसो भएर जनता के अरे एकदमै आशावादी हुन नसकेको कारण समीक्षाले पनि छ क्या, समीक्षा र लाइभमा फरक देखिएको छ।
होइन, जस्तो आर्थिक वृद्धि दर हेर्ने हो भने 10 देशमा उत्कृष्ट 10 देशहरूमा नेपाल पनि पर्नु एउटा राम्रो कुरा हो।
हजुर
तर जनताले मिनिमम रूपमा उसले पाउनुपर्ने, उसले गत वर्षको चामलको मूल्य जति छ अहिले पनि त्यति नै छ, बरु केही वृद्धि भएको देखिन्छ।
हजुर हजुर।
निर्यातभन्दा आयात हेर्ने हो भने बढेको छ, जति देशको कुल बजेट छ त्यति बराबरको आयात छ। भनेपछि अरू के कुरामा चाहिँ अपेक्षा गर्ने आम जनताले र सुधार भयो भन्ने?
अब जस्तो महँगीको चपेटामा त अब देश हामी सँगै सरकारले पनि त्यसलाई फिल गर्नुपर्ने हो, त्यो नियन्त्रण सुरुबाट ऊ गठन भएदेखि नै महँगी अत्याधिक बढिरहेको छ। अहिले तपाईँ सामान्य लसुनकै मूल्य हेर्नुहोस् न, 600 जस्तो जनताले तिर्नु परेको छ, उपभोक्ताले तिर्नु परेको छ। त्यसलाई नियन्त्रण गर्छु भने पनि त्यो चाहिँ अनुगमनमा निराशा देखिएको छ क्या। यस्तो जनताले त सानो तल्लोबाट जनताले हेर्ने त त्यो हो नि त, सामान्य एउटा जनताले हेर्ने ग्रासरुटमा हेर्छ, दुधमा मूल्य बढ्यो कि बढेन, नुनमा बढ्यो कि बढेन, तरकारीमा बढ्यो कि बढेन, यो हेर्छ। ठुलो कुरा त जनतालाई थाहै हुँदैन नि त। ठुलो कुरा कसलाई थाहा हुन्छ भने अब त्यो ठेकेदारलाई थाहा होला होइन, आम उपभोक्ता एकदमै ठुलो ठुलो अब उसमा ठुला हाउसका कर्पोरेटहरूलाई थाहा हुने होला, तर जनताले त यो कुरा थाहा पाउनु पऱ्यो नि। त्यही भएर मल बिउ, अहिले तपाईँलाई त्यही धानैको कुरा हेर्नु, गरिमा धानको बिउ अब के अरे ठगियो नि त, त्यसमा जनताले मैले सुने 23 करोड कति करोड चाहिँ के अरे तिर्नुपर्ने भयो अरे होइन, तर के अरे उसले तिर्ने रकम चाहिँ अत्यन्तै न्यून छ, जस्तो जनताले त दुःख पायो नि त।
यस्तो कुरामा सरकारले ध्यान दिएको छैन। अब सरकार खालि दाबी गर्ने, मैले चाहिँ होइन अत्यन्तै राम्रो काम गरेँ, धेरै काम गरेँ भनेर भनिरहेको छ, तर एक मुखले कराउने मात्रै कुरा चाहिँ भएको छ।
दर्शकवृन्द, आज हामी सरकारको 2 वर्षीय कार्यकालको समीक्षा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य दिलु पन्त। उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यति बेला भने ब्रेक। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी सरकारको 2 वर्षे समीक्षा गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य दिलु पन्त। दिलुजी, यहाँले अघि इङ्गित पनि गरिसक्नुभएको छ, विशेष गरी सरकारले गरेका राम्रा कामहरू तल्लो स्तरसम्म पुग्न सकेनन्, पार्टी एकीकरणका कुरा मुद्दा पनि यथावत रहे, तल्लो स्तरका कार्यकर्ताले यो अनुभूत गर्न सकेनन् जसले जनता समक्ष यी कुराहरू पुर्याउन सक्थे।
अच्छा
अब केही समय अगाडि केन्द्रीय समितिको बैठक पनि बसिसकेको छ।
अच्छा,
यहाँहरूले सरकारका कुराहरूलाई, सरकारले गरेका कामलाई र सुधार गर्नुपर्नेतर्फ कसरी यहाँहरूले इङ्गित गर्नुभयो, त्यतिखेर के सल्लाह सुझावहरू दिनुभयो त यहाँहरूले चाहिँ केन्द्रीय समितिको बैठकमा?
जस्तो माघको 15बाट 19 गतेसम्म हाम्रो केन्द्रीय कमिटीको बैठक बस्यो। त्यसमा 15वटा ग्रुप डिस्कसनबाट हामीले सरकारको पनि हिजोको समीक्षा र गर्ने अब आउने कार्यक्रमको बारेमा पनि धेरै कुराहरू त्यहाँ बोलेका छन् र सबै ग्रुपहरूले सरकारले हिजो जुन एकता प्रक्रियालाई एकदम ढिलासुस्ती गरेको र सरकारले गरेका कामहरूलाई पनि जनता समक्ष पुर्याउनको निम्ति पार्टीको मोर्चाहरूमा जुन आफ्नो कुराहरू नल्याएकोमा गुनासो पनि गरे, त्यहाँ समीक्षा पनि निर्मम समीक्षा भएको छ। र अबको दिनमा प्रधानमन्त्रीले, तपाईँलाई म यो पनि देखाउन चाहन्छु, उहाँले आफ्नो मन्तव्यमा नै यो आफूले गरेको सरकारले गरेका कामको बारेमा चाहिँ घनीभूत यसमा आफूले बोलेका कुराहरू यसमा ल्याउनु भएको छ र यसको विषयमा पनि ग्रुप डिस्कसनमा परेका थिए र सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले हिजो कमी कमजोरी भएका भए पनि अब सुधार्छु भन्ने प्रतिबद्धताहरू राखेको हुनाले पार्टीभित्र पनि एउटा आशाको दियो बलेको छ र अब हामीलाई लाग्छ अब एकताको सँगसँगै उहाँले जुन गरेर राखेका प्रतिबद्धताहरू पुरा हुनेछन् र सरकारले पनि नयाँ ढङ्गले गति लिनेछ र उहाँले त्यो प्रतिबद्धता पनि गर्नुभएको छ, हामी आशा गर्न सक्छौँ।
बारम्बार प्रधानमन्त्रीले चाहिँ सञ्चार माध्यमसँग रक्षात्मक भएर उपस्थित हुनुपर्ने, बोल्नुपर्ने, सम्पादकहरूलाई बेला बेला पार्टी भोज गरिरहनु पर्ने, त्यसै गरी आफ्नै पार्टीभित्र पनि आलोचना खेपिरहनु पर्ने, यो अवस्था चाहिँ किन सिर्जना भइरहेको हो?
अच्छा, सबैभन्दा त मैले अघि नै भने पार्टीको कमिटी, केन्द्रीय स्थायी कमिटी, पार्टीको सचिवालय छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, तलका कमिटीहरू छन्। कुनै पनि सरकारले तत्अनुसारको जुन तत् क्षेत्रको काम गर्दाखेरि तत् क्षेत्रमा छलफल गर्नुपर्ने हो, तर त्यस्तो नभइकन केन्द्रीय कमिटी पनि खालि एकता र त्यो र मेरो भन्ने कुरा अलिक त्यहाँ पार्टीको बैठक पनि गुटको कुरा धेरै आयो नि त, त्यसमा विभक्त हुने पार्टी कमिटीलाई मेरो पर्छ कि पर्दैन भन्ने, त्यसलाई नपर्ला भन्ने कारणले ढिला सुस्ती गर्ने, त्यो भएर आफ्नै काम ओझेलमा परेको हो नि त। त्यो सरकारले आफै जिम्मा लिनुपर्छ। सँगै म त पार्टी अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्रीले त्यो जिम्मा त्यहाँ पनि लिनुभएको छ, लिनुपर्छ अझै पनि। अझै पनि तपाईँलाई म एकदमै यहाँ नमिठोको साथ के भन्न चाहन्छु भने, जस्तो मैले गण्डकी सम्पर्क कमिटीको जिम्मेवारी लिइरहँदा म अहिले के अरे ले पनि त्यो जुन इन्चार्जको हैसियतले म काम गरिरहँदा अहिले पनि सम्पर्क मञ्चहरूको विधि र नियमावली नआइदिएका कारणले मैले काम गर्न पाएको छैन। जबकि म प्लेटफर्ममा गएर काम गर्न सक्दिनँ भने मैले सरकारको पार्टीको कुरा कसरी राख्छु, नेताले कसरी राख्छन्? त्यो भएको हुनाले सबैभन्दा पहिला अहिले पनि हामीले डेडलाइन तोकेका छौँ। सरकारले त्यतिखेर पार्टीको केन्द्रीय कमिटीले 15 दिनभित्र एकताको प्रक्रियालाई अन्तिम टुङ्गो दिने भनेर जब हामी बोलिरहेका छौँ, त्यतिखेर पनि अहिले पनि आजसम्म पनि त्यो नियमावली आएको छैन र अझ पनि एकता प्रक्रिया धिमी गतिमै छ। त्यो भएको हुनाले यसले के हुन्छ भने सरकारका कुराहरू त त्यहाँ लिएर जाने हो नि त। अब हामी सरकार पार्टीको बैठकहरू नै विधि सम्मत हामी लिएर जान सक्दैनौँ, त्यसलाई एउटा नियमावली सङ्गत जुन विधान एउटा कङ्क्रिट योजनाहरू त्यहाँ लिएर जान सक्दैनौँ। सरकार पनि धिमी गतिमै चल्ने हो। दोस्रो कुरा सरकारले जुन दाबी गरेको छ, जुन अब आफू आलोचना हुनु परेको छ, के भइरहेछ भने धेरै पहिला बोल्ने अनि जब अब त्यसमा अलिकति आलोचना आइसकेपछि आलोचनालाई छोप्नको निम्ति भोज भतेर गर्नुपर्ने, एक्लै एक्लै वान टु वान वार्ता गर्नुपर्ने, यसो नभनिदिए हुन्थ्यो भनेर भन्ने कुरा चाहिँ गर्नु भन्दा पनि जस्ताको तस्तै यो छ, यो परिस्थितिमा हामी यसरी जाउँ र पार्टीले निर्देशन दियोस्, किन पार्टीले सरकार चलाउने हो नि त।
यहाँ पहिला निर्णय हुन्छ, सरकारले निर्णय गर्छ, अनि पार्टीले सरकारको निर्णय लागू गर्नु भन्ने के अरे लिएर बोकेर जानुपर्ने स्थिति भएको कारणले पनि यस्ता कुरा छन्। र मिडियालाई चाहिँ के भने पनि के हो भने अब गाली गरेर भने त मिडिया त ऐना हो नि। मिडियाले अघि नै मैले भने उसले लाइभ दिन्छ, जे छ त्यो छ, कार्यक्रमको लाइभ दिँदाखेरि त राम्रो सरकारको प्रधानमन्त्रीले बोलिरहेको कुरा नै दिने हो, वाइ वाइ नै पाउला त्यतिखेर। तर फेरि पनि मिडिया त एउटा समीक्षक पनि भएको हुनाले उसले के गर्छ भने भोलि समीक्षामा उसका कमी कमजोरी निक्लेला भन्दाखेरि त फेरि नेगेटिभ पाटो पनि देखाइदिनु पर्यो। अनि किन नेगेटिभ देखाएको भन्नु हुन्न क्या। त्यसो भएको हुनाले हामी दोहोरो व्यवहारमा होइन, एक राम्रो स्वच्छ व्यवहारमा जानुपर्छ।
जस्तो सरकारले विशेष गरी प्रधानमन्त्रीले सरकारले केही काम गर्न सकेन भन्ने महसुस गरेरै पनि हुनुपर्छ।
हजुर हजुर
उहाँले मन्त्री परिषद पुनर्गठन पनि गर्नुभयो, नयाँ व्यक्तिहरू पनि ल्याउनु भयो जो चाहिँ पार्टीमा बसेर यो भएन त्यो भएन भनेर धेरै आलोचना गर्ने व्यक्तिहरू मन्त्री पनि बन्नुभयो, विशेष गरी यहाँले बुझिसक्नुभयो।
हजुर हजुर हजुर
र त्यही उहाँहरूकै मन्त्रालयमा हेर्ने हो भने पछिल्लो समय महँगी, त्यही मन्त्रालयमा हेर्ने हो भने आम जनताले अनुभूत हुने गरी नपाएका कुराहरू, कृषि मलका कुरादेखि लिएर कृषिका कुराहरूदेखि लिएर धेरै कुराहरू जोडिएका छन्।
हजुर।
भनिसकिसकेपछि असफल बनाउने काम चाहिँ प्रधानमन्त्रीलाई अरूबाट पनि भयो भन्ने कुरा पनि त देखिन्छ नि, त्यो कुरा पनि त भइरहेको छ नि, कसरी लिनुभएको छ यो कुरालाई?
यस्तो हजुर, त्यसमा मेरो भनाइ के छ भने अब अहिले नै भर्खरै मात्रै नियुक्त भएको जुन तपाईँले कृषि मन्त्रालय, पर्यटन मन्त्रालयतिर हेर्नुभयो होला होइन, उहाँहरूको अहिले नै कामको समीक्षा गरिहाल्नु, उहाँ योजना तर्जुमामै हुनुहुन्छ भन्ने कुरा मलाई लाग्छ होइन। मैले भेट्दा पनि सुरुवात भइरहेछ भन्ने कुरा लागिरहेछ र आजै त्यो काम हेरिहाल्नुपर्ने, उहाँको समीक्षा गरिहाल्नुपर्ने बेलामा छैन, तर पूर्वाधारहरू चाहिँ बनाइसक्नु भएको हुनसक्छ। र उहाँले सरकार बनाउँदा नै सुरुवातै अलिकति विज्ञ, अलि के अरे त्यो विभिन्न पाटोमा विज्ञता हासिल गरेका त्यो र मेरो र तेरो नहेरिकन बनाएको भए सायद सरकारले नयाँ गति लिन्थ्यो होला। र अर्को कुरा चाहिँ सरकारका मन्त्रीहरूले आफ्नो हिसाबले आफ्नो योग्यता क्षमताको हिसाबले काम गर्न पाए कि पाएको छैन, यो पनि समीक्षा। किन हामी त पार्टीको केन्द्रीय पार्टीको नेताहरू हो, हामीहरू एउटा नयाँ युवा नेताहरू, हामीले त सरकारको नै आलोचना गर्नुपर्छ, समीक्षा गर्नु, सरकारलाई फेरि रक्षा पनि गर्नुपर्छ। हाम्रो दुई तिनवटा दायित्वहरू छ नि त, सरकारको राम्रो कामलाई तल लैजाने, सरकारले गरेका राम्रो कामलाई रक्षा गरिदिनु पर्ने, केही छ भने आलोचना गर्ने, समीक्षा गर्ने, यसो नगर्ने भनेर औँला पनि हामीले उठाउनुपर्छ, किन सरकार त हाम्रो हो नि त। भोलि यदि सरकारले राम्रो गरेन भने सिँगै पार्टीको सिँगै मुलुकको भविष्य बर्बाद हुन्छ भने हामीले त किनभने आलोचना गरेर ल म सिद्धिन्छु कि भनेर कतिपय साथीहरूको त्यो हुनसक्छ, तर मलाई त्यो लाग्दैन। किन हाम्रै लागि पनि, भोलिका लागि पनि र यो नेपालको निम्ति पनि, विकासको निम्ति पनि अहिले पनि अब हामीले निर्मम साथ छलफल गर्नुपर्छ। किनभने 2 वर्षको समीक्षा गरिरहँदा हामीले अहिले केन्द्रीय सरकारको मात्रै होइन, तल्लो वाडादेखि केन्द्रीय सरकारको 2 वर्ष हो नि त। यसले पारेको देशभरिको प्रभावलाई जनताले कति पाएका छन्, जनताको पक्षमा कति पुगेको छ, यो चाहिँ निर्ममता छलफल गरियो भने, समीक्षा गरियो भने नै फेरि सरकारले अब नयाँ गति लिने हो। नत्र अहिले पनि ढाकछोप गर्ने, राम्रै भनिदियोस् राम्रै भनिदियोस् भन्ने फेरि सरकार त्यही उसमा जाँदा त भोलि हामीले पाउने हातलाई शून्य हुन्छ।
भनेपछि सरकार गठन हुँदाखेरि जुन किसिमको उत्साह थियो त्यो बिस्तारै क्रमिक रूपमा घट्दै गयो, किनभने सरकारप्रतिको अपेक्षा त आम जनताको बढी नै थियो, त्यो अनुसार काम हुन सकेन।
हजुर
या प्रधानमन्त्री लगायत सम्पूर्ण नेकपाले त्यतिखेर चाहिँ महत्त्वाकांक्षा चाहिँ बढी देखायो, त्यो अनुसारको काम केही हदसम्म भए पनि जति काम गर्न सकिन्थ्यो त्यति मात्रै भनेको भए हुन्थ्यो, आवश्यकताभन्दा बढी बोल्यो भन्दा सकिन्छ।
हजुर। सबभन्दा विश्वास बढी गर्नुभयो कि अब सरकार 2/3 छ, मैले सरकार गठन गरिदिएँ, तलसम्मकाले एकदमै जुन संविधान अनुसार बुझेका छन्, सबै सरकारमा जनप्रतिनिधिहरूले संविधान एकदम मर्मलाई राम्रोसँग बुझेका छन्, त्यसकारण राम्रोसँग काम गर्लान्, म चाहिँ ढुक्क प्रधानमन्त्री भएँ भन्ने कुरा अत्यन्तै त्यो अति विश्वासका कारणले यो भएको हुनसक्छ। किनभने संविधानको सबै जनप्रतिनिधिले उहाँले जस्तै संविधान बुझ्या त छैन होइन। अब जो भर्खरै वाडामा अब तपाईँ आएको जनप्रतिनिधिले संविधान के हो भनेर अझै राम्रोसँग बुझिरहेछन्, उसले उहाँले भने जस्तो त गरिदिन सक्दैन नि त। सबभन्दा पहिला सरकारले तिनीहरूलाई प्रशिक्षित गर्नुपर्छ सरकारको लागि र पार्टीको निम्ति।
अब
पार्टीलाई त्यहाँ पनि अब जस्तो पार्टीको त्यहाँ वाडा कमिटीहरू छ, गाउँ कमिटीहरू छ, नगर कमिटीहरू छ, जिल्ला कमिटीहरू छ, त्यसलाई पहिला पुनर्गठन गरेर सरकार कसरी सञ्चालन, जस्तो म कास्की जिल्लाको भए कास्की जिल्लाको भित्रको विकास निर्माण त्यहाँको कसरी चलाउने भनेर त्यहाँको पार्टीले समीक्षा गरेर यी यी कुराहरू हामीले प्रतिबद्धता गरेका छौँ, यो यो गरेर जानुपर्छ भनेर निर्देशन दियो भने त्यो अनुसार सरकार जान्छ नि त।
अब भर्खर सरकारले आफ्नो कार्यकाल 2 वर्ष पुरा गर्दैछ, अब 3 वर्ष अझै बाँकी छ।
नगरपालिका जान्छ। त्यस कारण हजुर हजुर बाँकी छ।
आधार वर्ष उपलब्धिको वर्ष भन्यो भने आधार वर्ष नै भनिएको छ, केही छैन।
हजुर हजुर
अब अलिक हतारमा पहिला भन्नुभएको पनि हुनसक्छ।
हजुर
अब यो बाँकी 3 वर्ष चाहिँ सरकारले राम्रोसँग काम गरेका कुराहरू जनतासम्म पुर्याउनका लागि अनि राम्रो काम गर्ने वातावरण बनाउनका लागि सरकारले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। जस्तो 51 सालमा एउटा अल्पमतको सरकार थियो, त्यतिखेर ल्याएका कार्यक्रमलाई अहिले पनि हामी बेचेर खाइरहेछौँ। अहिले त दुई तिहाईको बहुमतको सरकार छ। हामीले यसलाई चाहिँ कति वर्षसम्म यसलाई भोलिको एउटा हाम्रो आधार के यसको मुद्दाहरू हामीले गरेका कामहरूलाई कहिलेसम्म त्यसलाई जनताको बिचमा बेचेर खान सक्छौँ, लिन सक्छौँ, यसको फाइदाहरू लिन सक्छौँ। यो चाहिँ यो सरकारले गर्ने डिक्लेयर गर्नुपर्ने कुरा हो। त्यसो भएको हुनाले सरकार एकदम संवेदनशील हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ, पार्टीप्रति पनि पार्टीको सरकार भएको ठिकै छ, पार्टी सरकारमा गइसकेपछि हरेक दललाई समान हिसाबले हेर्नु पर्ला, तर पार्टीले गरेको घोषणापत्रमा लेखेको कुराप्रति प्रतिबद्ध हुनुपर्छ। र हिजो हामीले भने अब यो सरकार, यो अहिलेको दुई तिहाईको सरकार कम्युनिस्ट पार्टीको सरकार हो। कम्युनिस्ट पार्टीले जुन राखेका अवधारणाहरूलाई बिर्सिनु हुँदैन। ऊ आधारभूत तहमा उपस्थित हुनको निम्ति उसले बोल्ने प्रतिबद्धता जनताको वर्गीय जुन आधारलाई बढी ध्यान दिएर काम गर्यो भने भोलिका दिनमा उसले के अरे अहिले गरेका अहिले जति आलोचना छ नि त्यसलाई उसले पुरा गर्न सक्छ।
हुन्छ
त्यो आलोचना होइन, भोलिको समर्थन लिनको निम्ति अझै धेरै उत्साहमा बदल्नको निम्ति सरकारले अब आफूलाई आफ्नो व्यवहार पनि है, अरूले होइन, सबभन्दा माथिबाट सच्याउँदै तलसम्म लिएर जानुहोस्। पार्टीले उहाँहरूलाई हामी जस्तो कार्यकर्ताहरूले निस्वार्थ रूपमा सरकारलाई सहयोग गर्नेछौँ, जनताको पक्षमा हामी वकालत गर्नेछौँ। पार्टी कमिटीको जुन एकताको अन्तिम छ नि त्यसलाई चाहिँ पुरा गर्नको निम्ति उहाँहरूले फेरि पनि त्यो पहल गर्नुहोस्। पार्टीलाई महत्त्वपूर्ण एउटा प्लेटफर्म सम्झिनुभयो भने सरकारले गरेका राम्रा काम हामी तल लैजानेछौँ र अरू सुझाव दिनेछौँ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रो यो महत्त्वपूर्ण टेलिभिजनबाट सरकारको 2 वर्ष कार्यकालको पक्षमा शुभकामनाको निम्ति अथवा आउँदाखेरि म खुसी व्यक्त गर्न चाहन्छु।
हुन्छ हुन्छ, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ, विशेष गरी सरकारको 2 वर्ष कार्यकालको समीक्षा गऱ्यौँ। भोलि फेरि हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।